3 दर्जन बढी सहकारी विरुद्ध उजुरी, बचत फिर्ता गर्न नसकेपछि सहकारीहरू समस्यामा, सहकारीका सञ्चालक बचत लिएर फरार जस्ता समाचारले सहकारीमा समस्या नै समस्या छ भन्ने भाष्य बन्दै गएको छ। राम्रा असल अभ्यास भएका सहकारीमा कुनै समस्या नभएको हेटौँडामा रहेको महिला मिलन सहकारीका अध्यक्ष मिना थापाको बुझाइ छ।
जी हाम्रो सदस्यहरूलाई चाहिँ कसरी सिपमूलक बनाउने हैन, आय आर्जनको कामहरू यस्ता चाहिँ, किनभने हामीले चाहिँ अब आय आर्जनको काममा चाहिँ हामीले सदस्यहरू लगाएको छौँ। उहाँले लिएको कर्जामा उहाँहरूले चाहिँ आय आर्जन गरेर चाहिँ हामीलाई बुझाउनु भएको छ हैन। त्यही कारणले गर्दा चाहिँ हामीलाई अलिकति सहजै छ भन्नुपर्छ। त्यस्तो अहिलेसम्म सञ्चालक समितिले अब ऋण लिने हैन, अनि त्यहाँबाट त्यसको मिसयुज गर्ने यस्तो खालको जोखिम चाहिँ अहिले आएको छैन अहिलेसम्म।
सुशासन कायम गर्न असल अभ्यासलाई आधार बनाउँदा सहकारीमा कुनै समस्या देखा नपर्ने नवलपुरमा रहेको बिकु सहकारीका अध्यक्ष प्रेम प्रसाद सापकोटाको अनुभव छ।
के पनि हो भने सुशासनको हिसाबले काम गर्दा हामी बिकु बचत ऋण सहकारी संस्था लिमिटेडमा हामी समिति अथवा कर्मचारीहरू हाम्रो व्यक्तिगत हिसाबले लोन प्रवाह गर्दैनौँ। जसको आर्थिक अनुशासन छ अनि जसको कोल्याटर छ, जो एउटा सिस्टममा आइराख्नु भएको छ र उहाँले पाउनुपर्ने मान्छेले चाहिँ पाएको छ र पाएको छ। तर हाम्रो समिति अथवा व्यवस्थापन समितिले चाहिँ यो मेरो मान्छे त्यो तेरो मान्छे दिदिहालौँ न त, कोल्याटर नभए भने पुगिहाल्छ नि, तिरिहाल्छ नि भोलि भन्ने हिसाबले चाहिँ हामी लोन प्रवाह पनि गर्दैनौँ र त्यसलाई हामीले प्रश्रय पनि दिँदैनौँ।
सहकारीको आर्थिक प्रणालीमा भन्दा पनि सहकारीको नेतृत्वका कारण समस्या सिर्जना भएको राष्ट्रिय सहकारी बैंकका लेखा समितिका सदस्य केशव प्रसाद सापकोटाले बताउनुभयो।
एउटा नेतृत्व चाहिँ राजनीतिक दलका नेताहरूले खोलेका सहकारीहरू, जसले राजनीतिक आडमा पहुँच पुर्याए र उनीहरूले रातारात सहकारी ठुलो बनाए, ती राजनीतिक दलका नेताले खोलेका सहकारीमा समस्या आयो। दोस्रो चाहिँ यो साहु महाजनहरू, व्यापारीहरूले सहकारी खोले, जुन चाहिँ प्राइभेट सेक्टर चाहिँ सहकारीमा आउनै नहुने कुरा थियो, तिनीहरूले खोलेका सहकारी किन त्यस्तो समस्या आयो भने घर जग्गामा धेरै लगानी भयो। अनि तेस्रो चाहिँ पाहुना सहकारी भन्छु मैले चाहिँ। पाहुना सहकारी भनेको घर अन्तै छ अनि एक ठाउँमा आएर सहकारी दर्ता गर्यो अनि त्यो मान्छेलाई चिन्दैन, केही पनि गर्दैन, ती पाहुना सहकारी तेस्रो माने यी तीन प्रकृतिकोमा ठुलो समस्याहरू छ। अहिले देखेको समस्या त्यो हो। चौथो भनेको समुदायमा केन्द्रित, समुदायमा आधारित, समुदाय सदस्यहरूले अपनत्व लिएको, आफ्नोपना भएको, सहकारी सिद्धान्त अनुसार चलेका सहकारीमा चाहिँ समस्या छैन।
असल नेतृत्व पाएका सहकारीमा कुनै समस्या नरहेको नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संघ लिमिटेडका अध्यक्ष चन्द्रप्रसाद ढकाल बताउनुहुन्छ।
जसले सहकारीमा रहेर आफूलाई सुशासनको पर्याय बनाउने, नमुना बनाउने र सहकारीका मूल्य मान्यता सिद्धान्तलाई आत्मसात गरेर म सहकारीलाई समुदायभित्रै र समुदायभित्रको सदस्य एकअर्कामा परिचित हुने संस्थाकै रूपमा म विकास गर्छु भनेर गएका संस्थाहरूमा आज त्यो खालको हामीले सोचे जस्तो समस्या हो त होइन नि त।
समुदायमा आधारित सहकारी, सदस्यले सदस्यलाई चिन्ने सहकारीमा कुनै समस्या नभएको अर्थशास्त्री प्राध्यापक डाक्टर अच्युत वाग्लेको भनाइ छ।
सहकारीमाथि प्रश्न उठ्यो, सहकारीको अस्तित्वमाथि प्रश्न उठ्यो, होइन, उठेको छैन। एउटा सहकारीमाथि पनि प्रश्न उठेको छैन। कम्युनिटीमा आधारित र हरेक सदस्यले हरेक सदस्यलाई चिन्ने सहकारी। सहकारिता भनेर कसरी चिन्ने नचिने मान्छेको सहकारिता हुन्छ? उसले 5 करोड राखिदियो, उसले ब्याज खान्छ, सहकारी म चलाउँछु, सहकारिता हुन्छ। एउटा पनि सहकारी समस्यामा परेको छैन। के चाहिँ समस्यामा पर्यो भने गैर सहकारिताबाट जे जे कुरा उठेर आयो त्यति समस्यामा पर्यो।
सहकारीको सञ्चालन, सुरक्षण र नियमन समुदायमा आधारित रहेसम्म सहकारीहरूमा कुनै समस्या रहने छैन। नीतिको स्पष्टता नभई सहकारीहरू ब्याङ्किङ मोडेलमा जान खोज्दा केही समस्या सिर्जना भएको विज्ञहरूको भनाइ छ।